Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, जय जय नेपाल, नमस्ते, welcome back to our brand new vlog. This is your man Mister Tech Raj सिधै बटुवाबाट होइन। हजुरहरूलाई रमाइलो इन्टरटेनमेन्ट दियाउनको लागि म फेरि पनि new day with new vlog आइसकेको छु। स्वीकार्नुहोस् मेरो न्यानो स्वागतम, के भन्छ नि गाइसहरू होइन। टक्कसँगले गाइस आज म यहाँ आइसकेँ विराट चोकमै होइन। टक्कसँग यहीँ आएर भ्लग कस्तो गाडी पाएँ त यार, लगिस हानेको ला, त्यहाँ त गाडीहरू पनि आइसकेको छ अरू अरू उयो गाइस म जाने होइन। ए आज चाहिँ भिडियो बनाउन पाउँदिनँ कि पाउँछु थाहा छैन गाइस, हेर्नु होला। टक्कसँगले सरले आज चाहिँ हल्का हुनुहुन्छ नि, अब ठुलो बिजनेसम्यानहरू आउनु आँट्नु भएको छ, उहाँहरूको टाइम निकाल्नु धेरै गाह्रो हुन्छ होइन गाइस। र अस्ति धेरैजनाले मोबाइल चलायो, त्यही भएर आज चाहिँ फोन चाहिँ सबजना अगाडि राखेर टक्कसँग ध्यान दिएर सुन्नेहरू उहाँको कुरा, किनकि उहाँको टाइम पाउनु निकै गाह्रो हुन्छ गाइस, त्यही भएर होइन। टक्कसँग गाइस यहीँ होला आइपुग्यो टक्कसँगले। आज म चाहिँ ह्याट लगाएर आएर क्या, अनि गर्मी छ नि गाइस, हुन्छ नि अति घामले मलाई मार्छ गाइस, त्यही भएर नि ह्याट लगाइदिएको टक्कसँग गाइसहरू। यसलाई सियाइ फुकालिदिउँ एकछिन, अस्ति गर्मी भइसकेको छ यार, पसिनै पसिना यतापट्टि। टक्कसँगले यसलाई यहीँ राखिदिने, यसलाई साइकलमा राखिदिनु गाइसहरू। त्यो जाउँ अब। अब माथि यहाँ आएर मुख धुनुपर्ने हुन्छ, कपाल मिलाउनु पर्ने हुन्छ है। अरूहरू पनि आइसक्नु भएको छ, यतै हो। यहाँ गाइस अब म मुख धुन्छु है। हान्दै यस्तो पसिना भएछ यार। टी सर्ट पनि भर्खर गाइस लगाएको हुन्छ नि, यहीँ बाटोमा र सब अरू हुन्छ नि पसिना पसिना त्यहाँ भित्र भेस्ट लगाएको छु, त्यही भेस्टमा टी सर्ट लगाएको, त्यो भेस्ट भन्दा पनि सेन्डो जस्तो खालको छ होइन। मुख धुनु अझै निको भइसकेको छैन गाइसहरू यार। टक्कसँगले अब आहा कस्तो मिठो हावा, भर्खर एसी खोलिदिनु भयो होइन गाइस। टक्कसँगले म यहीँ बसेको छु नि त, एसीको यतापट्टि सुई यहाँ रहेछ टक्क आँगन चिसो आहा हाय हाय हुन्छ गाइस, हावाले झन्डै आनन्द आउँछ। फेरि एक्कासी आयो, आउँदैछ आउँदैछ, यतापट्टि आउँदैछ गाइस, बिस्तारै आउँदैछ होइन गाइसहरू। हावा आया। त्यही काम छैन गाइसहरू, अब त्यही हो मोबाइल हेर्ने, टक्कसँगले टाइम बिताउने, टाइम पास गर्ने, त्यही हो। अब फेसबुक हेरौँ गाइस, फेसबुक हेर्ने बित्तिकै, फेसबुक खोल्ने बित्तिकै सबसे सुरुमा मैले लक खोल्दैछु, कसको आउँछ के आउँछ ल, मेसी आउँछ होला। परराष्ट्र मन्त्री शिशिर खनालले चिनिया लगानीकर्तालाई नेपालमा लगानी गर्न आह्वान गरेका छन् अरे। ल यो पागल पनि यो टिकटक लाइभ बस्न थालेछ गाइस, दुर्गा प्रसाई पनि होइन। सो त्यही गाइस, तपाईँहरूसँग भेट्दै गरौँला होइन। भिडियो चाहिँ तपाईँहरूले हुन्छ नि अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु र हेरेर सपोर्ट गर्नु होला चाहिँ होइन, खिचिदिनु होला, त्यही हो, हेर्दै जानु होला के के हुन्छ। Guys, this is the break time, eating food. Yes, के भन्छ फुड, के अरे लाइक के कुकिज भन्छ होला होइन, ए बिर्सेको छु मैले यार। पहिला पहिला त लास्टै खान्थेँ, यस्तो खाना छोडेको धेरै भयो होइन, मैले नामै बिर्सेँ मैले यार, के पो थियो यसको नाम, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु लगाएको छु मैले, कस्तो बिर्सेँ एक्कासी यार। के भन्छ यसलाई? हँ, क्रिम रोल? ए क्रिम रोल, कस्तो कस्तो बिर्सेको क्रिम रोल भन्थ्यो होइन पहिला पहिला स्कुल पढ्दाखेरि, पहिला सानो सानोमा होइन लास्टै खान्थ्यो यो। अनि यो सुक्खा खालको पनि हुन्थ्यो, अनि यस्तो खालको दुई खालको हुन्थ्यो यो। मलाई लास्टै हुन्छ नि, लास्टै फेभरेट थियो मेरो हुन्छ नि। तर अचेल अब यस्तो बाहिरको कुराहरू खाइँदैन, जङ्क फुडहरू खाइँदैन। यहाँ दिनुभयो, अब भोक लागेको बेलामा खानु परिगयो होइन। गाइस, म किनेर चाहिँ यस्तोहरू कहिले पनि खाँदैन किनेर चाहिँ है। त्यही गाइस, अब यहाँ चिया छ, यो छ, यहाँ खाइदिनु पर्ने हुन्छ है। अरूहरू पनि पछाडितिर देख्न सक्नुहुन्छ है।
राख्नुभयो भने तपाईँ सफल हुन्छ। र पैसाको म्यानेज कसरी गर्ने भन्नुभयो। मसँग केही पैसा थिएन, एउटा जागिरी जीवन। मैले के गरेँ भने एउटा सानो जागिरी जीवनमा घर बनाएको थिएँ विराटनगरमा सम्झनाको रूपमा। त्यतिखेर वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड तिनवटा मात्रै ब्याङ्क थिए। पैसा ऋण लिँदाखेरि कमिसन नदिकन ऋण हुँदैन थियो। अनि मेरो साथीहरूले त्यो जग्गामा काम गर्ने बेलामा के गरे, कहानी सुनाउँछु तपाईँहरूलाई।
फ्यामिली टक्कसँगले सक्यो। अब मलाई स्कुटीले त झन्डै झन्डै हानिदिनु भयो यार। टक्कसँगले सक्यो होइन गाइसहरू, टक्क आजको यो टक्कसँगले अब म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ गाइसहरू। आज मैले सरी गाइसहरू हुन्छ नि मोबाइल राखियो, सँगै हातमा राख्न दिनुभयो सरले भनौँ न। मतलब अब रुसलाई सरले आफूभन्दा अग्रज व्यक्तित्वहरूले भन्नुभएको कुरालाई होइन, रुसलाई किन बिगार्नु भनेको गाइसहरू मैले आफूमाथि डिसिप्लिन भनौँ न मेरो देखाएँ गाइसहरू न। मोबाइल निकालिनँ, भिडियो बनाएन मैले गाइसहरू। त्यही अरूले बनाएको भिडियोहरू वाट्सएपतिर भयो भने बिचमा हालौँ न, तपाईँहरूलाई देखाउँला, तपाईँले हेर्नै हुन्छ योभन्दा अगाडि टक्कसँगै। म चाहिँ अब घरतिर लाग्दैछु। आज म ह्याटमा चाहिँ मलाई कस्तो देखेको छ भन्नु होला। अनि गाइसहरू हुन्छ नि आजको म हुन्छ नि आजको सफल व्यवसायीहरू आउनुभएको थियो क्या हुन्छ नि। उहाँहरू चाहिँ फेरि उहाँ भने एकजना चाहिँ मलाई खतरा लागेको हुन्छ नि, उहाँ चाहिँ भनौँ न धेरै धेरै नाम चलेको। अनि यो कुन पेट्रोल पम्प छ, पेट्रोल पम्पतिर क्षेत्रमा अनि खै उयो इँटाको उद्योग हुन्छ नि क्षेत्रमा, यस्तो क्षेत्रमा हुन्छ सबसे धेरै क्या नम्बर 1 ट्याक्स पे गर्ने हुँदो रहेछ उहाँको होइन। गुवाहाटी र यताउति सर्च गऱ्यो भने इजिली आउँदो रहेछ। मैले नाम बिर्सेँ, मैले उहाँको भीम के भीम घिमिरे के जति थियो मैले बिर्सेँ गाइसहरू होइन। मैले अब नाम त याद राख्दिनँ गाइस मैले, तर जे भने गाइस समग्रमा आजको सेसनहरूबाट मैले हुन्छ नि यस्तो गाइस लास्टै यो हुने रहेछ गाइस, यस्तो अग्रज अग्रज व्यक्तित्वहरूसँग यो यस्तो सिप लिन पाउँदाखेरि उहाँहरूको एक्सपिरियन्स यस्तो कुराहरू लिन पाउँदा लास्टै यो हुन्छ नि मिल्ने रहेछ गाइसहरू। आजको यो सेसनबाट चाहिँ मैले सबैभन्दा ठुलो कुरा सिकेको भनेको चाहिँ हामीमा जुनसुकै क्षेत्रमा होस् होइन इमान्दारिता हुनुपर्छ गाइस होइन, अनि मेहनत गर्नै पर्छ गाइसहरू होइन। यस्तै यस्तै कुराहरू भनौँ न सिक्यो उहाँले हुन्छ नि मस्ट भनौँ न खै के भन्छ हौ, अब यस्तो व्यावसायिक क्षेत्रहरूमा यस्तै यस्तैमा हुन्छ नि मस्ट बिजनेसको यस्तो हुन्छ नि एकचोटि यो अवार्ड पनि पाउनुभयो रहेछ होइन। वर्ल्डको सबसे भनौँ न वर्ल्ड चाहिँ गिनिज बुकमा नाम लेखाएको जस्तै भनौँ न, मलाई भन्न आएन होइन। उहाँले त्यो पनि उहाँको नाममा लिनुभएको रहेछ भनौँ न, उहाँले त्यो रिच गर्नुभएको रहेछ। मैले जे भए नि भनौँ न त्यहाँनिर वर्ल्डको रेकर्ड राख्नुभएको रहेछ भनौँ न उहाँले। अनि यस्तै पूर्व उद्योग वाणिज्य सङ्घहरू यस्तो जिल्ला जिल्ला उद्योग यस्तोहरूको पनि धेरै उयसको अध्यक्षहरू पूर्व अध्यक्षहरू हुनुहुँदो रहेछ। धेरै समग्रमा भनौँ धेरै कुराहरू गर्नुभएको रहेछ, धेरै कुरा सिक्न पाएँ। अनि त्यसपछि हाम्रो यहाँ यहीँ सुनहरा चाहिँ उद्योग वाणिज्यको सङ्घको हुन्छ नि अध्यक्षज्यूसँग नि हामीले कुराकानी सबजना हुँदैन गाइस। मलाई सिए पढ्ने मन छ होइन, अनि सिए पढ्दा अनि के के हुन्छ उहाँहरूले सक्ने हेल्प गर्छु के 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 भन्नुभयो होइन। जस्तै अब यो सेसन सकिन्छ, ट्रेनिङ सकिन्छ, तर त्यो गर्न चाहने मान्छेलाई, गर्न इच्छुक भएको मान्छेलाई होइन हामी यत्तिकै चाहिँ छोड्दिनौँ, केही न केही गराउँछु भन्नुभयो क्या गाइसहरू। अब हुन्छ नि केही गर्न चाहने मान्छेलाई होइन यो गराउँछु भन्दाखेरि हुन्छ नि गराउँछु भन्नु नै ठुलो कुरा हो जस्तो लाग्छ गाइस होइन। हेरौँ मैले चाहिँ गाइस हिजो र आजको सेसनदेखि चाहिँ क्लासदेखि चाहिँ मलाई के लाग्न थाल्यो भने होइन, काम भनेको ठुलो सानो हुँदैन होइन। जस्तै अब मैले पहिला पनि लागेको थियो लाग्न त गाइस, तर मलाई के अरे कस्तो कस्तो यो हुन्छ नि लागेको हुन्छ नि। अब जब हेर्नु न चटपटी बेच्ने हो हेर्नुहोस्, उखु जुस बेच्ने हेर्नुहोस्, सब इन्डियाकोहरू आएको हुन्छ होइन। उनीहरू I think प्रायः जसो सब गाउँ गाउँ मेरै भोजमा पनि कतिजना मरिसकेको छ होइन गाइस, इन्डियाबाट आएको भनेपछि उनीहरूले होइन गाइस महिनामा लाखौँ कमाउने रहेछ। मैले यसो अस्ति मैले उखु एउटा इटरीमा बसिरहेको थिएँ म, यसो हेरेँ छिनछिनमै मान्छेहरू आउँछ उखु, त्यो उखु देख्छ नि त गाइस होइन, ऊ मान्छेहरूलाई खान मन लाग्दो रहेछ। अब गर्मीदेखि योपट्टि गर्मी हुन्छ, गर्मी हुँदा हुन्छ, थाकेको बेला देख्छ ओहो मान्छेहरूले त खान मन लागिहाल्छ गाइस होइन। हो, तिनीहरूले बेचेर पनि टन्नै गाइस नेपालको पैसा टन्नै हुन्छ नि इन्डियातिर यताउति गइरहेको छ गाइस होइन। अब हामीले गाइस नेपालीहरूको पाला चाहिँ के छ भने जज गर्ने, जिस्का यो अर्कै सोच्ने, ठेलामा काम गर्ने यताउति मान्छेलाई गाइसहरू होइन। के थाहा गाइस, छ क्या नेपालमै छ, गऱ्यो भने किन छैन, ग्यारेन्टी। तर तपाईँमा चाहिँ इमान्दारिता धैर्यता हुनु पऱ्यो गाइस। म अहिले होइन, पहिल्यैदेखि भन्दै आएको कुरा हो तपाईँहरूलाई गाइस होइन। गर्ने हो भने नेपालमै छ, विदेश जानुपर्ने गाइस। म चाहिँ यति भनेर देखाउँछु है गाइस होइन। अहिले त नसक्दिनँ, तर बिस्तारै गर्दै गएपछि विदेशमा भन्दा नेपालमा मैले जबै गरेँ भने पनि मैले गाइसहरू होइन, विदेशमा भन्दा अब नेपालमै पनि होइन धेरै पैसा क्या, 5 गुणा बेटर पैसा कमाउन सक्छु है गाइसहरू। म यतिको चाहिँ ग्यारेन्टी लिन सक्छु गाइसहरू क्या होइन। मलाई यो खोकी लाएर बोल्न गाह्रो भइरहेको छ मलाई। यो भिडियो हेर्नु होला, मलाई कस्तो बिसन्चो भएको छैन गाइसहरू। त्यही हो, धेरै कुराहरू किन गर्नु गाइसहरू होइन। अब चाहिँ के अरे आज भिडियो चाहिँ यो कन्टिन्यू गर्नु पर्ला जस्तो छ है। सो त्यही हो गाइसहरू होइन। अब भिडियो पनि लामो भयो कि छोटो भयो त थाहा भएन मलाई, तर गाइस जे पनि मलाई त आज राम्रो भिडियो बनाएको छुइनँ नि त मलाई त्यो थाहा छैन गाइसहरू। यति भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, तपाईँहरूलाई साँच्चै नै मन पऱ्यो, आजको भिडियोबाट केही सिक्नुभयो भने होइन, तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ गाइस, यदि राम्रो लाग्छ भने मात्रै गाइस होइन। मलाई गाइस यो सब्सक्राइब गरेर अनसब्सक्राइब गर्ने चाहिँ मलाई मन परेन, त्यही भएर यसो चाहिँ नगर्नु होला भन्न चाहन्छु कि किन गाइसहरू होइन, मन दुख्छ गाइस, लास्ट चाहिँ मन दुखेर आउँछ क्या सब्सक्राइब गरेपछि अनसब्सक्राइब गर्दा चाहिँ होइन। त्यही हो, thank you so much for watching, bye bye.